Welcome to Prime Residence Bhaisepati. Bhaisepati मगरगाउँमा रहेको यो ब्रान्ड न्यू डुप्लेक्स हाउस अहिले फुल्ली फर्निस्ड सेलको लागि एभाइलेबल रहेको छ। नमस्कार, this is your host Rija Shrestha, all the way from Nepal Real Estate Solution. So location wise हामी एकान्तकुना रिङ रोड मेन बस स्टेसनबाट 2.7 किलोमिटर जतिको मात्र डिस्टेन्समा रहेका छौँ भने मन्त्री क्वार्टर पनि यहाँबाट 300 मिटर जतिको मात्र दूरीमा रहेको छ। Now talking about the site, टोटलमा हाम्रो 5.5 आनाको ल्यान्ड एरिया रहेको छ, 5 आना 2 पैसाको। घर भने हाम्रो इस्ट फेसिङ गरेको छ। इस्ट, वेस्ट, साउथ तिनतिरबाट ओपन साइड्स रहेको छ। एकदमै हाइटमा रहेको छ यो प्रपर्टी। सो तपाईँले यहाँबाट एकदमै ब्युटिफुल भ्यू इन्जोय गर्न सक्नुहुन्छ। बिहान बेलुका घाम एकदम प्रपरली लाग्छ। वास्तुको हिसाबले एकदमै मजाले मिलाएर बनाइएको छ यो property. So you will get all the positive vibe and good energy from this property. अब घर अगाडिबाट नै हजुरले 16 फिटको रोड एक्सेस पाउन सक्नुहुन्छ। एन्टर गर्ने बित्तिकै you are welcomed by your driveway. यहाँ प्रपरली पेभड गरिएको कार पार्किङ स्पेस छ। कार पार्किङ स्पेसमै एउटा एक्सटेरियरमा हाम्रो सिसिटिभी क्यामेराको पनि सर्भिलेन्स रहेको छ। यहाँ प्रपरली दुईवटा गाडी र केही बाइक्सहरू मजाले एडजस्ट गर्न मिल्छ। साइडमा नै एउटा सानो ग्रिनरी स्पेस जस्तो पनि एलोकेट गरेर राखिएको छ। त्यहाँ एउटा सानो वाटर फाउन्टेनको पनि सेटअप रहेको छ to create that accent to the exterior. So मेरो राइट ह्यान्ड साइडबाट चाहिँ हल्का स्टेप डाउन भएर तल ब्याक साइड जानको लागि एउटा बाटो रहेको छ। त्यहाँबाट चाहिँ हाम्रो बेसमेन्टको इन्ट्रान्स रहेको छ। बेसमेन्टमा हाम्रो 2 बिएचकेको लेआउट रहेको छ, duplex layout for your rental space. अब त्यहाँ प्रपरली एकदम उज्यालो कोठाहरू छ, दुईवटा बेडरुम छ, एउटा मोडुलर किचन स्पेस रहेको छ, एउटा लिभिङ हल छ र एउटा कमन बाथरुम पनि रहेको छ। अब त्यहीँनिर तल एउटा ब्युटिफुल लन एरिया पनि जेनेरेट गरेर राखिएको छ। एकदम प्रपरली इन्टिग्रेटली डिजाइन गरिएको छ। त्यहाँ एकदम वेल मेन्टेन गार्डन एरिया छ, जहाँ तपाईँहरू एकदम आउटडोर स्पेस जेनेरेट गरेर मजाले रिसाइड गर्न सक्नुहुन्छ। You will see this beautiful view from the garden area as well. So त्यो गार्डन एरियाले एक्सटेरियरलाई एकदम डेप्थ एन्ड डाइमेन्सन प्रोभाइड गरेको छ। अब बेसमेन्टकै इन्ट्रान्सबाट डाइरेक्टली लन एरिया एक्सेसिबल हुन्छ। Now excluding that duplex layout, हाम्रो ग्राउन्ड फ्लोरदेखि माथि चाहिँ टोटलमा 5 बिएचकेको लेआउट रहेको छ। टोटलमा पाँचवटा बेडरुम रहेको छ, जसमध्ये तिनवटामा एट्याच बाथरुम रहेको छ, दुईवटा कमन बाथरुम रहेको छ भने एकदम ब्युटिफुल ओपन लिभिङ हल पनि रहेको छ, एउटा कजी फ्यामिली रुम एरिया पनि रहेको छ। त्यसै गरी हाम्रो एकदमै open modular kitchen and dining space पनि रहेको छ। So this was just a quick disclaimer about this property. There is a lot more to explore and unpack inside of the house. So let's just quickly begin the detailed tour of the house. So अब हामी यो हाई क्वालिटी डबल प्यानल वुडन डोरवेको थ्रुबाट यो घरको ग्राउन्ड फ्लोरमा एन्टर गरिसकेको छौँ। अब एन्टर गर्ने बित्तिकै एकदम ब्युटिफुल ओपन लिभिङ हलले हामीलाई welcome गर्छ। बिफोर that यो पोर्सनमा चाहिँ हाम्रो रहेको छ बेडरुम नम्बर 1। अब त्यहाँ प्रपरली पार्केटिङ गरिएको छ, दुईवटा ठुलो ठुलो वाइड विन्डोको एक्सेस रहेको छ, लाइटिङ एकदम प्रपरली गरिएको छ, सटल इन्टेरियर रहेको छ रुमको। सो यसलाई तपाईँहरू गेस्ट रुमको हिसाबले पनि युज गर्न सक्नुहुन्छ। अगेन हाम्रो यो पोर्सनमा रहेको छ एउटा कमन बाथरुम। कमन बाथरुममा प्रपरली टाइलिङ गरिएको छ, विन्डोको एक्सेस छ, सबै फिटिङ्स फिक्चर्सहरू प्रोभाइड गरिएको छ, कमोड, बेसिन, सिङ्कको प्रपर एक्सेस छ, मिररको पनि एक्सेस रहेको छ, लाइटिङ प्रपरली गरिएको छ। So this was it about this space. अब मुभिङ अन फ्रम here हामी यहाँबाट हाम्रो ओपन लिभिङ हलमा एन्टर गर्दैछौँ। So this is such a pretty interior over here. तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम मजाको स्टाइलिस लाइटिङ गरिएको छ सिलिङमा, प्रपरली एकदमै क्वालिटी फर्निचर्सहरूको, सोफाहरूको सेटअप गरिएको छ, विन्डोको पनि एक्सेस रहेको छ, एकदम प्रपर कजी सेटअप रहेको छ यो लिभिङ रुमको। यो पोर्सनमा चाहिँ हाम्रो एउटा बाल्कनीको लागि एक्सेस रहेको छ। अब त्यहाँबाट एकदमै मजाको भ्यू तपाईँ देख्न सक्नुहुन्छ। भ्यू एकदम ब्युटिफुल भ्यू चाहिँ यो घरको मेन एट्र्याक्सन हो, किनभने एकदम हाइटमा छ यो प्रपर्टी। अगेन हाम्रो यो पोर्सनमा एकदमै ब्युटिफुल ग्लेज्ड मार्बल टेक्स्चरको हाम्रो टिभी क्याबिनेटको सेटअप रहेको छ। अब यहाँ टिभी क्याबिनेटको पछाडि प्रपरली लाइटिङ पनि गरिएको छ। तल निसहरू एकदमै मजाले प्रोभाइड गरेर राखिएको छ। स्टोरेजको लागि प्रपर स्विच बोर्डहरू प्रोभाइड गरिएको छ। So this was it about our this space. अब हामी यो आर्चवेको थ्रुबाट हाम्रो ओपन किचन डाइनिङ स्पेसमा एन्टर हुँदैछौँ। सो अब यो चाहिँ भयो हाम्रो modular kitchen and dining space. You can see over here, एकदमै मजाको सेटअप रहेको छ किचन एरियाको। तपाईँहरू यो पोर्सनमा देख्न सक्नुहुन्छ, मोडुलर चिम्नीको सेटअप रहेको छ, मोडुलर ग्यास हबको सेटअप रहेको छ। प्रपरली काउन्टर टपहरूमा मार्बल टाइलिङ गरिएको छ। अप्पर र लोयर क्याबिनेट एकदम मजाले जेनेरेट गरिएको छ। यो पोर्सनमा तपाईँ एउटा ओभनको पनि सेटअप देख्न सक्नुहुन्छ। सो यो घर तपाईँलाई फुल्ली फर्निस्ड एभाइलेबल गराएको छ। अब यो पोर्सनमा डबल बाउल सिङ्कको पनि सेटअप छ, ट्यापको फेसिलिटी छ, एउटा सानो विन्डोको पनि एक्सेस रहेको छ यो एरियामा। अब यहाँ चाहिँ एउटा कुनै मसिन कि त कुनै अर्को एउटा सानो ओभनहरू सेटअप गर्नको लागि त्यहाँ स्विच बोर्डको पनि एक्सेस छ। अब यो एउटा निस जस्तो प्रोभाइड गरिएको छ। अब हामी यो पोर्सनबाट सिधै हाम्रो डाइनिङ एरियामा अगाडि बढ्छौँ। सो यो पोर्सनमा चाहिँ हाम्रो डाइनिङ टेबलको सेटअप रहेको छ। प्रपरली 6 सिटर डाइनिङ टेबलको अरेन्जमेन्ट रहेको छ। डाइनिङ टेबलको ठ्याक्कै माथि एकदम ब्युटिफुल स्यान्डेलियर डेकोरेट गरेर राखिएको छ। प्रपरली वुडन इन्टेरियर गरिएको छ सिलिङमा। सो सिलिङ लाइटमा पनि कुनै कम्प्रोमाइज गरिएको छैन। त्यसै गरी हाम्रो यो पोर्सनबाट एउटा स्लाइडिङ डोरवेको एक्सेस रहेको छ leading towards our balcony space. त्यहाँ एउटा विन्डोको पनि सेटअप रहेको छ। सो तपाईँहरू प्रपरली खाना खाँदै बाहिरको भ्यू पनि इन्जोय गर्न सक्नुहुन्छ। त्यहाँबाट एकदमै प्लेजेन्ट एन्ड पिसफुल भ्यू देखिन्छ। अगेन हाम्रो यो पोर्सनमा प्रपरली निसहरू प्रोभाइड गरिएको छ। अब तपाईँहरू यसलाई यो क्याबिनेट्सहरूलाई एउटा प्यान्ट्री स्टोर जस्तो पनि युज गर्न सक्नुहुन्छ। यहाँ प्रपरली तपाईँको युटेन्सिल्सहरू, किचनको सामानहरू स्टोर गर्न सक्नुहुन्छ भने यो पोर्सनमा चाहिँ एउटा सानो स्पेस एलोकेट गरेर राखिएको छ। अब यहाँ रेफ्रिजरेटरको सेटअप गर्नुको लागि यो पर्फेक्ट स्पेस रहेको छ। स्विच बोर्डहरूको पनि एक्सेस रहेको छ भने हाम्रो यो पोर्सनमा एकदम प्रपरली वुडन इन्टेरियर गरिएको छ। यो वालमा निसहरू प्रोभाइड गरिएको छ। अब तपाईँहरू यहाँ कुनै किचनमा डेकोरेटिभ सामानहरू सजाउनुको लागि पनि पर्फेक्ट हुन्छ यो स्पेस। निसहरूको पछाडि प्रपरली लाइटिङ पनि गरिएको छ। एकदम हाई क्वालिटी वुडन इन्टेरियर गरिएको छ। So this was all about our kitchen and dining space. अब हामी यो स्टेयरकेसको थ्रुबाट सिधै माथि फर्स्ट फ्लोरमा एन्टर गर्छौँ। बिफोर that हाम्रो स्टेयरकेसको मुनि एउटा इनबिल्ट सु ऱ्याक एलोकेट गरेर राखिएको छ। अब तपाईँहरू त्यहाँ सुजहरू राख्न कि त एउटा सानो स्टोर जस्तो पनि युज गर्न सक्नुहुन्छ त्यो एरियालाई। Now that was it. अब हामी यो वुडन डकलेस एल सेप स्टेयरकेसको थ्रुबाट माथि जाँदैछौँ। So this is our first floor level of this beautiful house. अब हामी यो फर्स्ट फ्लोरमा एन्टर गरिसकेको छौँ। You can see over here, एकदम प्रपरली मजाको ग्लेज्ड पार्केटिङ गरिएको छ, एकदम ल्यामिनेटेड वुडन पार्केटिङ गरिएको छ फ्लोरिङको कन्टेक्स्टमा। अब हामी यो पोर्सनबाट हाम्रो सेकेन्ड बेडरुममा एन्टर गर्दैछौँ। Okay, so this is our master bedroom of this house. डोरबाट enter गर्ने बित्तिकै हाम्रो एट्याच बाथरुमको फेसिलिटी रहेको छ। यहाँ बाथरुममा प्रपरली सावर एरिया छुट्याएर राखिएको छ, सावर इन्क्लोजर छ, प्रपरली बेसिनको तल निसहरू प्रोभाइड गरिएको छ, ठुलो मिररको सेटअप छ, मिररको माथि प्रपरली लाइटिङ गरिएको छ, कमोडको सेटअप छ, टाइलिङ प्रपरली गरिएको छ, भेन्टिलेसनको लागि विन्डोको पनि एक्सेस रहेको छ त्यहाँनिर। सो अब यहाँबाट अगाडि बढेर हामी हाम्रो बेड एरियातिर अगाडि बढ्छौँ। बिफोर that हाम्रो यहाँ प्रपरली विन्डोको एक्सेस रहेको छ, दुईतिरबाट विन्डोको एक्सेस छ, एकदमै वाइड विन्डोको एक्सेस छ। यहाँबाट प्रपरली नेचुरल लाइट एन्टर हुन्छ। हाम्रो एउटा एसीको पनि सेटअप रहेको छ यो कोठामा भने हाम्रो यो पोर्सनमा बेडिङ सेटअप रहेको छ। You can see over here, एकदम प्रपरली बेडिङ अरेन्जमेन्ट गरेर राखिएको छ, हेडबोर्ड्सहरू प्रपरली सेटअप गरिएको छ, माथि सिलिङको लाइटहरू एकदम प्रपरली गरिएको छ भने यो पोर्सनमा हाम्रो क्लोजेट एरिया रहेको छ। So this is very spacious enough for your wardrobe as well. हाम्रो यो पोर्सनमा चाहिँ एउटा स्टडी कर्नर रहेको छ। अब यहाँ चाहिँ एउटा मिररको पनि सेटअप रहेको छ। You can just see over here, एकदम प्रपरली निसहरूको सेटअप गरिएको छ स्टडी टेबलमा भने यो पोर्सनमा अगेन हाम्रो विन्डोबाट एकदम प्रपरली नेचुरल लाइट एन्टर भइरहेको छ, निसहरू प्रोभाइड गरिएको छ। So this was it about our this bedroom. फ्लोरिङको कन्टेक्स्टमा properly पार्केटिङ गरिएको छ। अब हामी यहाँबाट अगाडि बढेर हाम्रो नेक्स्ट स्पेसमा जाँदैछौँ। So this was all about our bedroom. अब बेडरुमबाट बाहिर निस्किसकेपछि हाम्रो यहाँ एउटा सानो एकदमै कजी फ्यामिली रुम जस्तो छ। अब यहाँ चाहिँ प्रपरली फर्निचरहरू, सोफाको सेटअप गरिएको छ, यहाँ टेबलको सेटअप छ, क्याबिनेट्सहरू, टिभी क्याबिनेट्सको सेटअप रहेको छ भने अब यो मोनिटर तपाईँ यहाँ देख्न सक्नुहुन्छ। तल पार्किङ स्पेसमा जुन सिसिटिभी क्यामेरा छ, त्यसले सबै सर्भिलेन्स दिएको छ। सो यो मोनिटरमा त्यो प्रपरली सिनरी क्याप्चर हुन्छ। सो सेक्युरिटीको हिसाबले पनि एकदमै पर्फेक्ट छ यो घर। अब यही पोर्सनमा एउटा स्लाइडिङ डोरवेको एक्सेस छ, again leading towards your balcony area. Again अब हामी यो डोरवेको थ्रुबाट हाम्रो अर्को बेडरुममा एन्टर गर्दैछौँ। सो So technically this is our third bedroom of this house. अब एन्टर गर्ने बित्तिकै you can see over here एकदमै ब्युटिफुल्ली वुडन पार्केटिङ गरिएको छ फ्लोरिङको कन्टेक्स्टमा। सिलिङ लाइटमा एकदमै ब्युटिफुल सिलिङ लाइटको कम्बिनेसन छ, एकदम मजाले लाइटिङ गरिएको छ। अब bedding arrangement you can see over here एकदमै कजी सेटअप रहेको छ। बेड एरियाको हेडबोर्ड्सहरूमा प्रपरली लाइटिङ गरिएको छ। अब हाम्रो यो पोर्सनबाट चाहिँ एउटा वक इन क्लोजेटको सेटअप छ। अब यहाँ कर्टेन्स पनि लगाउन सकिन्छ पछि। अब यो पोर्सनमा चाहिँ एउटा एट्याच बाथरुम छ। एट्याच बाथरुममा सावर इन्क्लोजर सेपरेटली राखिएको छ भने कमोड एरिया सेपरेटली राखिएको छ। बेसिन मिररको प्रपर सेटअप रहेको छ भने हाम्रो यो पोर्सनमा प्रपरली ड्रेसिङ टेबल मिररको सेटअप गरिएको छ। यहाँ क्लोजेटहरूको एकदम स्पेसियस क्लोजेटहरूको सेटअप गरिएको छ। अब यसले एज एन वक इन क्लोजेट जसरी तपाईँहरू युज गर्न सक्नुहुन्छ। So this is the master bedroom of this house. Now अझै अगाडि बढ्दै गर्दा यहाँ अर्को क्लोजेटको सेटअप रहेको छ। This is again wide and spacious closet of this bedroom. एकदम प्रपरली यहाँ ड्रयर्सहरूको सेटअप छ, एकदम स्पेसियस एरिया रहेको छ क्लोजेट स्पेसमा, निचहरू प्रपरली प्रोभाइड गरिएको छ। अगेन हाम्रो यो पोर्सनबाट स्लाइडिङ डोरवेको एक्सेस रहेको छ leading towards your balcony area. बाल्कनीबाट again you can overview the amazing scenario, एकदम ब्युटिफुल भैँसेपाटी एरियाको भ्यू देखिन्छ यहाँबाट। सो एकदम प्लेजेन्ट पिसफुल एरिया छ, away from the city chaos as well. Again हाम्रो यो पोर्सनमा एउटा अर्को विन्डोको एक्सेस रहेको छ भने ठ्याक्कै त्यसको माथि एसीको पनि सेटअप रहेको छ। So this was it about our master bedroom. Attach bathroom छ, क्लोजेट एरिया भयो, अगेन अर्को हाम्रो दराजको सेटअप भयो, बेडिङ एरेन्जमेन्ट प्रपरली गरिएको छ। So this was it. अब हाम्रो फर्स्ट फ्लोरमा भनेको यही दुईवटा बेडरुम छ, दुईवटामा एट्याच बाथरुम छ, दुईटै मास्टर बेडरुम भयो, एउटा हाम्रो बाहिर ओपन एउटा सानो कजी फ्यामिली हल पनि रहेको छ। So this was it about our this first floor. अब हामी यहाँबाट अगाडि बढेर हाम्रो सेम स्टेयरकेसको थ्रुबाट माथि सेकेन्ड फ्लोरमा जाँदैछौँ। So this is our second floor of this beautiful house. एकदमै हाइटेड सिलिङ रहेको छ सेकेन्ड फ्लोरमा। प्रपरली एउटा ब्युटिफुल स्यान्डलियर त्यहाँ डेकोरेट गरेर राखिएको छ भने यो पोर्सनमा पनि एकदमै ब्युटिफुल सिलिङ लाइटको एरेन्जमेन्ट रहेको छ। फ्लोरिङको कन्टेक्स्टमा मजाले वुडन पार्केटिङ गरिएको छ। अब हामी यो डोरवेको थ्रुबाट हाम्रो फोर्थ बेडरुममा एन्टर गर्छौँ। So this is our fourth bedroom of this house. Again, this is also a master bedroom. यहाँ पनि एट्याच बाथरुमको सेटअप रहेको छ। एट्याच बाथरुममा त्यही सावर इन्क्लोजरको सेटअप छ, कमोड एरिया छ, प्रपरली बेसिन एन्ड सिङ्कको एरेन्जमेन्ट रहेको छ, विन्डोको एक्सेस छ, टाइलिङ प्रपरली गरिएको छ भने यो पोर्सनमा फेरि पनि निसहरू प्रोभाइड गरेर राखिएको छ। अब त्यो तपाईँहरू आफ्नो स्टोरेजको लागि युज गर्न सक्नुहुन्छ। On this portion you'll get your cute एकदम प्रपरली बेडिङ एरेन्जमेन्ट गरिएको छ। सिलिङको लाइटिङ एकदम प्रपर छ भने हाम्रो क्लोजेटहरू पनि एकदम स्पेसियस इनफ छ। हाम्रो यो पोर्सनमा स्लाइडिङ डोर भएको क्लोजेट छ, एकदम spacious enough for your wardrobe as well. हाम्रो क्लोजेटको साइडमा नै एउटा स्टडी टेबलको फेरि पनि सेटअप छ। अब त्यहाँ पनि प्रपरली ड्रयर्स एन्ड निसहरू प्रोभाइड गरिएको छ भने हाम्रो यो पोर्सनमा स्लाइडिङ डोरवेको एक्सेस रहेको छ leading towards your balcony space. So यो बेडरुममा पनि एट्याच बाथरुम छ, क्लोजेट स्पेस छ, प्रपरली निसहरू प्रोभाइड गरिएको छ, स्टडी एरिया छ र एउटा बाल्कनीको पनि सेटअप रहेको छ रुम। अब हामी यहाँबाट नेक्स्ट स्पेसमा जाँदैछौँ। सो यो बेडरुमबाट बाहिर निस्केपछि यो चाहिँ हाम्रो एउटा प्यासेज भयो। यो सर्ट प्यासेजबाट अगाडि बढेर हाम्रो यो साइडमा चाहिँ एउटा कमन बाथरुम छ। अब यो कमन बाथरुममा पनि प्रपरली टाइलिङ गरिएको छ, फिटिङ्स फिक्चर्सहरू प्रपरली प्रोभाइड गरिएको छ, भेन्टिलेसनको लागि विन्डोको पनि सेटअप छ। Now through this doorway we are entering towards our fifth and final bedroom of this house. So यो बेडरुममा चाहिँ एकदम प्रपरली अगेन बेडिङ एरेन्जमेन्ट गरिएको छ, क्लोजेट स्पेस प्रपरली एरेन्ज गरेर राखिएको छ भने हाम्रो यो पोर्सनमा प्रपरली एउटा क्लोजेट स्पेसको साइडमा नै अगेन अर्को एउटा स्टडी टेबलको पनि सेटअप गरिएको छ। अब यहाँ चाहिँ एकदम फुल लेन्थको वाइड विन्डोको एक्सेस रहेको छ। यहाँ प्रपरली वुडन बालुस्ट्रेड पनि प्रोभाइड गरिएको छ। अब यसले एउटा बाल्कनी जस्तो भाइब पनि दिन्छ। अब यो विन्डो खोलेर मजाले यहाँबाट तपाईँहरू भ्यू इन्जोय गर्न सक्नुहुन्छ। It's quite aesthetic interior of this room. अब यो पोर्सनमा पनि प्रपरली विन्डोको एक्सेस रहेको छ। कर्टेन्सहरू एकदमै इन्टेरियर वाइज एकदम पर्फेक्टली राखिएको छ। सो हाफ वुडन इन्टेरियर गरिएको छ, बेडिङ अरेन्जमेन्ट प्रपर छ, लाइटिङ प्रपरली गरिएको छ, एकदम हाई क्वालिटी वुडन इन्टेरियर गरिएको छ, प्रपरली फ्लोरिङमा पार्केटिङ गरिएको छ। So this was it about our this bedroom. अब हामी यहाँबाट हाम्रो हाफ टेरेसमा अगाडि बढ्छौँ।
सो अब हामी यो स्लाइडिङ डोरवेको थ्रुबाट हाम्रो हाफ टेरेसमा एन्टर गर्छौँ। सो are सेपको बारदली रहेको छ हाफ टेरेसमा, प्रपरली रेलिङ लगाइएको छ स्टिलको। अलिकति अगाडि बढ्ने बित्तिकै एउटा सानो युटिलिटी कर्नर छ। अब तपाईँहरू त्यसलाई as a washing machine area use गर्न सक्नुहुन्छ। So this is our topmost level of this beautiful house. यो भयो हाम्रो टप टेरेस। टप टेरेसमा एकदम मजाले हाई बार्सहरू सेट गरिएको छ, प्रपरली फ्लोरिङको कन्टेक्स्टमा टाइलिङ गरिएको छ। अब हाम्रो यो पोर्सनमा एउटा मल्टिपर्पज रुम रहेको छ। अब यसलाई एज अ पूजा कोठा पनि तपाईँहरू युज गर्न सक्नुहुन्छ or as a store room पनि युज गर्न सक्नुहुन्छ। हाम्रो यो पोर्सनमा चाहिँ एउटा सोलर प्यानलको सेटअप रहेको छ। त्यसै गरी साइडमा नै एउटा वाटर ट्यापको सेटअप छ, एउटा सानो युटिलिटी स्पेस जस्तो जेनेरेट गरिएको छ। अब तपाईँहरू त्यसलाई as a dish washing area जस्तो पनि युज गर्न सक्नुहुन्छ। अगेन क्लेभर इनफ हाम्रो यो पोर्सनमा चाहिँ एउटा स्टेयरकेसको सेटअप रहेको छ। ठ्याक्कै यो मल्टिपर्पज रुमको माथि दुईवटा पानी ट्याङ्कीको सेटअप रहेको छ। अब यो घरमा हजुरले एकदम properly 24/7 water supply and electricity service पाउन सक्नुहुन्छ। हाम्रो टोटलमा तल 10,000 लिटर र माथि 2,000 लिटर गरेर टोटलमा 12,000 लिटरको रिजर्भ ट्याङ्कको पनि फेसिलिटी रहेको छ। सो अगेन टप फ्लोरबाट, यो टप टेरेसबाट त झनै एकदमै राम्रो, you can enjoy 360 view of this entire valley from this top terrace of this house. So यहाँबाट भ्यूको कन्टेक्स्टमा एकदम हाइटमा रहेको छ यो प्रपर्टी। तिनतिरबाट ओपन साइड रहेको छ, इस्ट फेसिङ छ, इस्ट वेस्ट साउथ तिनतिरबाट ओपन साइड भएकोले एकदमै हाइटमा रहेको छ यो property. You will get all the good vibes and positive energy from this house. एकदम वास्तुको हिसाबले मजाले मिलाएर बनाइएको छ। Now let me quickly give you the short description finally. Bhaisepati Magar गाउँमा लोकेटेड रहेको छौँ हामी। हाम्रो मन्त्री क्वार्टरबाट 300 मिटर जतिको मात्र डिस्टेन्समा डुप्लेक्स घर हो। सो फुल्ली फर्निस्ड यो ब्रान्ड न्यू डुप्लेक्स घर अहिले सेलको लागि एभाइलेबल रहेको छ। हाम्रो तल बेसमेन्टमा 2 BHK को लेआउट रहेको छ फर your rental space भने हाम्रो माथि चाहिँ 5 BHK को लेआउट रहेको छ with 3 attach bathrooms and हाम्रो beautiful kitchen dining space, living hall र एउटा family room as well. So this beautiful house is now available for sale. यदि तपाईँहरू यस्तो राम्रो प्रपर्टी भैँसेपाटी जस्तो प्राइम रेसिडेन्सियल एरियामा पर्चेस गर्न चाहनुहुन्छ भने हाम्रो नेपाल रियल इस्टेट सल्युसन्सलाई छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्। यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मनपर्छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला, हाम्रो युट्युब च्यानललाई प्लिज गएर सब्सक्राइब गरिदिनुहोस्। यति भन्दै म हजुरको होस्ट रिजा श्रेष्ठ यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। सो अब हामी यो हाई क्वालिटी डबल प्यानल वुडन डोरवेको थ्रुबाट यो घरको ग्राउन्ड फ्लोरमा एन्टर गरिसकेको छौँ। अब एन्टर गर्ने बित्तिकै एकदम ब्युटिफुल ओपन लिभिङ हलले हामीलाई welcome गर्छ।